नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 22, ब्यास नगरपालिका 15।
फाइनल खेल बेस्ट अफ फाइभमा खेलाइएको हो। पहिलो सेट
नेट टच, जसको फाइदा अङ्क ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 16, शुक्ला गण्डकी 22।
खेलिँदैछ।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 23, ब्यास नगरपालिका 16। नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी सेट पोइन्ट, ब्यास नगरपालिका 16। नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 17, शुक्ला गण्डकी सेट पोइन्ट।
ओ रेखा बहिनी।
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 25, ब्यास नगरपालिका 17।
यो पहिलो सेट
यसै गरी फाइनल खेलको पहिलो सेट भने शुक्ला गण्डकीले हात पार्न सफल।
शुक्ला गण्डकी।
भन्छ। नेम लिस्ट पहिले फाइलिङ गर्न के अरे उतै कहाँ?
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने मूल नाराका साथ जिल्ला खेलकुद विकास सङ्घ तनहुँको आयोजनामा 16औँ संस्करणको राष्ट्रपति रनिङ्ग शिल्ड चलिरहेको छ। त्यस अन्तर्गत यो भलिबलतर्फको फाइनल खेल भइरहेको छ र यस खेलमा पहिलो खेल शुक्ला गण्डकी 25 रहेको छ भने ब्यास नगरपालिका 17। हामी स्पोर्ट्स तनहुँबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। ब्यास नगरपालिका 3 स्थित रहेको यस खुल्ला चौर खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
त्यतातिर
हेर्नुहोस् न, लाइभ गर्दैन मान्छे मान्छेहरू। अर्को मान्छे यता छ लाइभ गर्ने।
र अब भने दोस्रो सेटको खेल सुरु हुन गइरहेको
यसै गरी हामी फाइनल खेलको यो दोस्रो सेटमा रहेका छौँ र यसअघि भएको पहिलो सेटमा शुक्ला गण्डकीले पहिलो सेट आफ्नो पोल्टामा पारिसकेको छ भने यो दोस्रो सेटको लागि सङ्घर्ष गर्नेछ। हामी देख्न सक्छौँ का निलो र सेतो जर्सीमा शुक्ला गण्डकी नगरपालिका रहेको छ भने सेतो र हरियो छिर्के मिर्के जर्सीमा रहेको छ ब्यास नगरपालिका। यो पहिलो सर्भिस ब्यासका लागि।
दोस्रो खेलको पहिलो नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 1, शुक्ला गण्डकी 0।
टच रहन पुग्यो। पुनः
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 1, ब्यास नगरपालिका 1। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 2, शुक्ला गण्डकी 1। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 2, ब्यास नगरपालिका 2। राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 3, शुक्ला गण्डकी 2। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 4, शुक्ला गण्डकी 2। राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 3, ब्यास नगरपालिका 4। दर्शक महानुभावहरू, तपाईँहरू रेटो सेतो चुनाभन्दा थोरै पछाडि बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
यो सातौँ सर्भिसका लागि शुक्ला गण्डकीको तर्फबाट जर्सी नम्बर 11 रहनेछ। पुनः एकपटक शुक्ला गण्डकी के बिल्डअप गरिरहेको छ। ब्यास योसँगै पुनः एक अङ्क थप गर्दै शुक्ला गण्डकी
फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 4, ब्यास नगरपालिका 4।
यो सँगै खेलमा बराबरी गरेको छ शुक्ला गण्डकीको तर्फबाट।
फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 5, ब्यास नगरपालिका 4।
यो सँगै यो लगातार तेस्रो पोइन्ट रहनेछ। लगातार रूपमा खेलमा फर्किएको शुक्ला गण्डकी पुनः एकपटक जर्सी नम्बर 11 सर्भिसमा रहेका छन्। जिब्रो ए लिब्रो निकै सुन्दर, निकै सुन्दर ब्लक यसपटक शुक्ला गण्डकीको तर्फबाट।
फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 6, ब्यास नगरपालिका 4।
निकै तारिफयोग्य ब्लक रहेको थियो त्यहाँ शुक्ला गण्डकीको तर्फबाट। पुनः एकपटक जर्सी नम्बर 11 लगातार यो पाँचौँ सर्भिस रहनेछ। त्यहाँ प्लेसिङ गर्न चाहन्थे, यद्यपि निकै सुन्दर प्लेसिङ यसपटक ब्यास नगरपालिकाको तर्फबाट।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 5, शुक्ला गण्डकी 6।
हामी खेलको यो दोस्रो सेटमा रहेका छौँ। यो सर्भिसका लागि ब्यास नगरपालिकाको तर्फबाट पुनः
फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 6, शुक्ला गण्डकी 6।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 7, ब्यास नगरपालिका 6। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 7, शुक्ला गण्डकी 7। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 8, शुक्ला गण्डकी 7।
खेलमा फर्किएको छ ब्यास नगरपालिका। यो दोस्रो सेटमा केही लयमा रहेको छ। पहिलो सेट गुमाइसकेको ब्यास नगरपालिका यससँगै पुनः एक अङ्क थप गर्दै
राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 9, शुक्ला गण्डकी 7।
पहिलो सेट गुमाएको ब्यास नगरपालिका यो दोस्रो सेटको लागि निकै सङ्घर्ष गरिरहेको छ। पुनः एकपटक बिल्डअप गरिरहेका छन्। त्यहाँ निकै सुन्दर, यो निकै सुन्दर प्लेसिङ यसपटक कुनै गल्ती गरेनन् त्यहाँ ब्यास नगरपालिकाको तर्फबाट। जर्सी नम्बर 8 का
राम्रो स्पाइक गर्दै फेरि पनि अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 10, शुक्ला गण्डकी 7।
शुक्लाको तर्फबाट यो दोस्रो सेटको पहिलो टाइम आउट रहेको छ।
सेकेन्ड गेमको first time out by Shukla Gandaki.
पहिलो सेट गुमाएको ब्यास दोस्रो सेटमा भने केही लयमा फर्किएको छ। 3 अङ्कको लिडमा रहेको ब्यास नगरपालिका त्यो लिडलाई कायमै गर्न चाहिरहेको छ शुक्ला गण्डकी। हामी देख्न सक्छौँ यो सर्भिस ब्यासका लागि।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 8, ब्यास नगरपालिका 10। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 11, शुक्ला गण्डकी 8। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 12, शुक्ला गण्डकी 8। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 13, शुक्ला गण्डकी 8। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 9, ब्यास नगरपालिका 13। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 10, ब्यास नगरपालिका 13। राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 14, शुक्ला गण्डकी 10। बलिङ आउट जसको फाइदा अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 11, ब्यास नगरपालिका 14।
राम्रो प्लेस गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 15, शुक्ला गण्डकी 11। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 16, शुक्ला गण्डकी 11। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 12, ब्यास नगरपालिका 16। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 13, ब्यास नगरपालिका 16। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 17, शुक्ला गण्डकी 13। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 18, शुक्ला गण्डकी 13। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 14, ब्यास नगरपालिका 18। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 15, ब्यास नगरपालिका 18। फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 16, ब्यास नगरपालिका 18। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 19, शुक्ला गण्डकी 16। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 17, ब्यास नगरपालिका 19। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 20, शुक्ला गण्डकी 17।
पहिलो सेट गुमाएको ब्यासले दोस्रो सेटमा पनि केही लयमा फर्किएको छ। 4 अङ्कको फरक रहेको छ हालसम्मको अवस्थामा। 4 अङ्कको लिडमा ब्यास नगरपालिका रहेको छ। पहिलो सेट गुमाएको दोस्रो सेटमा केही सुधार गरिरहेको हामीले देख्न पाइरहेका छौँ। पुनः एकपटक निकै उत्कृष्ट ब्लक रहन सक्दथ्यो यद्यपि।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 18, ब्यास नगरपालिका 20।
16औँ राष्ट्रपति रनिङ्ग सिल्डको यो दोस्रो दिनको भलिबलतर्फको फाइनल खेल रहेको छ।
राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 21, शुक्ला गण्डकी 18।
एक अङ्क। यस खेल बेस्ट अफ फाइभमा रहनेछ र यो दोस्रो सेटमा रनिङ रहिरहेको छ। यसअघि भएको पहिलो सेटमा शुक्ला गण्डकी नगरपालिकाले ब्यास नगरपालिकालाई हराएको थियो भने यो दोस्रो हाफमा भने दोस्रो सेटमा भने ब्यास नगरपालिका केही कमब्याकमा फर्किएको छ।
फेरि पनि नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 22, शुक्ला गण्डकी 18।
यो सँगै शुक्ला गण्डकीको तर्फबाट यो दोस्रो टाइम आउट रहनेछ।
सेकेन्ड गेमको second time out by Shukla Gandaki.
केही सुझाव दिँदै त्यहाँ खेल प्रशिक्षक शुक्ला गण्डकीको तर्फबाट हामी देख्न सक्छौँ। आज यस फाइनल खेललाई अवलोकन गर्नको लागि दर्शकहरूको निकै बाक्लो उपस्थिति रहेको छ। हामी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। पुनः एकपटक निकै सुन्दर प्लेसिङ। यो दोस्रो टाइम आउट पश्चातको यो पहिलो अङ्क रहनेछ शुक्ला गण्डकीको लागि। निकै सुन्दर प्लेसिङ रहेको थियो त्यहाँ शुक्ला गण्डकीको तर्फबाट। जर्सी नम्बर 14 यो सर्भिसका लागि। ब्यास नगरपालिका पहिलो सेट गुमाइसकेको, पुनः यो सँगै चेकआउटको सङ्केत
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 23, शुक्ला गण्डकी 19।
ब्यास नगरपालिका सर्भिसका लागि। यो निकै सुन्दर रिसिभ रहेको छ। यो निकै पावरफुल स्पाइक रहेको थियो शुक्ला गण्डकीको तर्फबाट।
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 20, ब्यास नगरपालिका 23।
4 अङ्कको लिडमा रहेको छ ब्यास नगरपालिका। हामी यो
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका सेट पोइन्ट शुक्ला गण्डकी 20।
ब्यास नगरपालिकाका लागि यो गोल्डेन अपर्च्युनिटी रहन सक्दछ। यो दोस्रो सेट जितेको खण्डमा ब्यास नगरपालिकाको लागि समेत एक सेट रहनेछ। दुवै टिमका एक एक सेट रहनेछ। यो पुनः एकपटक आफ्नो गल्ती सच्याउँदै शुक्ला गण्डकी। पुनः एकपटक निकै सुन्दर रिसिभ, यो प्लेसिङ, यो सँगै
ब्यास नगरपालिका 25, शुक्ला गण्डकी 20। यसै गरी दोस्रो गेम भने ब्यास नगरपालिकाले हात पार्न सफल र अबको खेल तेस्रो सेट।
तनहुँ जिल्ला स्तरीय 16औं राष्ट्रपति रनिङ्ग शिल्ड 2081 को यो भलिबलतर्फको फाइनल खेलको अबको केही समयमा तेस्रो सेट हुन गइरहेको छ र पहिलो सेट ब्यास नगरपालिकाले गुमाएको थियो भने दोस्रो सेट शुक्ला गण्डकीले गुमाउँदै दुवै टिमका एक एक सेट हात पार्न सफल रहेको छ। हामी यो प्रतियोगिताको अन्तिम क्षणमा रहेका छौँ। बेस्ट अफ फाइभमा रहनेछ उक्त खेल। पहिलो सेट शुक्ला गण्डकीले सहजै आफ्नो पोल्टामा पारेको थियो भने दोस्रो सेटको लागि भने निकै सङ्घर्ष गर्नु परेको हामीले देख्न पाइरहेका छौँ। यो सँगै अबको तेस्रो सेट रहनेछ। ब्यास नगरपालिका 3 स्थित रहेको यस खुल्ला खेल मैदानबाट हामी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। कृपया कुन टिमको समर्थनमा रहनुभएको छ र कुन टिमले जितेको हेर्न चाहनुहुनेछ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। देख्न सक्छौँ दोस्रो सेटमा 2 टाइम आउट लिइसकेको थियो भने त्यहाँ शुक्ला गण्डकीको तर्फबाट
फाइनल खेल बेस्ट अफ फाइभमा खेलाइएको छ।
तेस्रो खेल सुरु हुन गइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू कृपया त्यो सेतो घेराभन्दा पछाडि बसिदिन म विनम्र अनुरोध गर्दछु। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 1, व्यास नगरपालिका 0।
यो तेस्रो सेटको पहिलो बल शुक्ला गण्डकीको लागि। कुनै एकपटक व्यास नगरपालिका। यो क्लियर शुक्ला गण्डकी निकै पावरफुल स्पाइक,
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 2, व्यास नगरपालिका 0।
निकै पावरफुल स्पाइक रहेको थियो त्यहाँ। जर्सी नम्बर 11 को तर्फबाट निकै सुन्दर स्पाइक हामीले भर्खरै मात्र देख्न पायौँ। यो सँगै खेलमा दोस्रो अङ्क थप गर्दै
नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 1, शुक्ला गण्डकी 2। नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 2, शुक्ला गण्डकी 2। फेरि पनि नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 3, शुक्ला गण्डकी 2। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 3, व्यास नगरपालिका 3। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 4, व्यास नगरपालिका 3। नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 4, शुक्ला गण्डकी 4।
यो तेस्रो सेटको 8-9 सर्भिस व्यास नगरपालिकाको लागि रहेको छ। लिब्रो मार्फत निकै सुन्दर कलेक्ट रह्यो त्यहाँ। यो प्लेसिङ कुनै एकपटक लिब्रो तयारी अवस्थामा रहेका थिए शुक्ला गण्डकीको तर्फबाट।
नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 5, शुक्ला गण्डकी 4।
पुनः एक अङ्क थप गर्दै व्यास नगरपालिका लगातार यो दोस्रो अङ्क रहेको छ व्यासको लागि।
बलिङ आउट जसको फाइदा शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 5, व्यास नगरपालिका 5।
भर्खरै मात्र शुक्ला गण्डकीले बराबरी गरेको छ। पहिलो सेट आफ्नो पोल्टामा सहजै पार्न सफल शुक्ला गण्डकी। दोस्रो सेटमा भने केही अनकम्फर्टेबल रहन पुगे त्यहाँ। दोस्रो सेट गुमाए पश्चात यो खेलको तेस्रो सेटमा रहेका छौँ। पुनः एकपटक व्यासका लागि थप अङ्क।
नम्बर व्यास नगरपालिकालाई व्यास नगरपालिका 6, शुक्ला गण्डकी 5।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 7, शुक्ला गण्डकी 5।
ब्यास नगरपालिका 7 अङ्क रहेको छ भने शुक्ला गण्डकी 5। पुनः एकपटक शुक्ला त्यहाँ कुनै खतरा लिन चाहँदैनन्। यो पावरफुल स्पाइक सम्भवतः कुनै कठिनाइ रहेन त्यहाँ शुक्लाका लागि, सहज कलेक्ट।
फेरि पनि अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 8, शुक्ला गण्डकी 5।
जाली टच गर्न पुगे। यो सँगै तेस्रो सेटको पहिलो टाइम आउट शुक्ला गण्डकीको लागि।
तेस्रो गेमको पहिलो टाइम आउट बाई शुक्ला गण्डकी।
हामी यो खेलको तेस्रो सेटमा रहेका छौँ। तनहुँ जिल्ला खेलकुद विकास समिति दमौलीको आयोजनामा भएको 16औँ संस्करणको राष्ट्रपति रनिङ्ग शिल्ड 2081को यो फाइनल भलिबलतर्फको यो फाइनल खेल भइरहेको छ। पुरुषतर्फ ब्यास नगरपालिका निकै पावरफुल स्पाइक शुक्ला गण्डकीको तर्फबाट।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 6, ब्यास नगरपालिका 8।
जर्सी नम्बर 11 यो त्यो ब्लक गर्न चाहन्थे।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 9, शुक्ला गण्डकी 6।
ब्यास नगरपालिका 3 अङ्कको लिडमा रहेको छ। यो
फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 10, शुक्ला गण्डकी 6।
सँगै ब्यास नगरपालिकाको पुनः एक अङ्क थप गर्दै 10-6। यो सँगै शुक्ला गण्डकी एक अङ्क थप गर्दै
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 7, ब्यास नगरपालिका 10।
त्यहाँ लिब्रो परिवर्तन गरिएको छ। लिब्रोको स्थानमा जर्सी नम्बर 17 का खेलाडी खेल मैदान प्रवेश गरेका छन्। यो तेस्रो सेटको पुनः एकपटक खेलमा निरन्तर रूपमा फर्किन चाहिरहेको छ त्यहाँ शुक्ला गण्डकी। जर्सी नम्बर 79 यो स्पाइक रहन सक्दथ्यो यद्यपि। निकै सुन्दर प्लेसिङ ब्यास नगरपालिकाको तर्फबाट। शुक्ला गण्डकी एक अङ्क थप गर्दै 7 बनाएको छ, 7-10।
2 अङ्क अग्रता लिएको छ ब्यासले। 10-8को नतिजा रहेको छ तेस्रो सेटमा।
निकै सुन्दर ब्लक शुक्ला गण्डकीको तर्फबाट। यो प्लेसिङ, यो निकै सुन्दर प्लेसिङ शुक्ला गण्डकीको तर्फबाट पुनः एक अङ्क थप गर्दै
अहिले भने नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 9, ब्यास नगरपालिका 10।
8-10, सरी 9-10 रहेको छ।
तेस्रो खेलको
हामी देख्न सक्छौँ खेल मैदानको आज यस फाइनल खेल अवलोकन गर्नका लागि निकै बाक्लो उपस्थिति रहेको छ दर्शकबिन महानुभावहरूको।
पहिलो टाइम आउट बाई ब्यास नगरपालिका।
हामी यो साथ र सपोर्टको लागि सम्पूर्ण दर्शकबिन महानुभावहरू स्क्रिनको बायाँपट्टिको टपमा हेर्न सक्नुहुनेछ। स्कोरबोर्डको लागि हामीले त्यो सुविधा समेत पहिलो पटक भलिबल खेलमा प्रयोग गरेका छौँ। के कस्तो आइरहेको छ हाम्रो यो पहिलो प्रयास रहेको छ।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 11, शुक्ला गण्डकी 9।
यो
फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 12, शुक्ला गण्डकी 9।
ब्यास नगरपालिकाको तर्फबाट निकै उत्कृष्ट ब्लक हामीले भर्खरै मात्र देख्न पायौँ। यो सँगै शुक्ला गण्डकी त्यहाँ जर्सी नम्बर 10 को निकै पावरफुल स्पाइक।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 10, ब्यास नगरपालिका 12।
यो सँगै 2 अङ्कको लिडमा रहेको छ ब्यास नगरपालिका। यो फाइनल खेलको पहिलो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पारेको थियो भने दोस्रो सेट ब्यास नगरपालिकाले आफ्नो पोल्टामा पार्न सफल रहेको थियो र यो हामी
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 13, शुक्ला गण्डकी 10।
तेस्रो सेटमा रहेका छौँ। ब्यास नगरपालिकाको लागि यो सर्भिस रहनेछ। निकै सुन्दर जर्सी नम्बर 17,
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 11, ब्यास नगरपालिका 13।
जर्सी नम्बर 14 प्रहार गर्नेछन् त्यहाँ सर्भिस। बिल्डअप, यो निकै पावरफुल स्पाइक ब्यास नगरपालिकाको जर्सी नम्बर
राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 14, शुक्ला गण्डकी 11।
ब्यास नगरपालिकाको तर्फबाट जर्सी नम्बर 8 का खेलाडी निकै पावरफुल स्पाइक रहेको थियो। त्यहाँ लिब्रो तयारी अवस्थामा रहेका थिए, यद्यपि बललाई कलेक्ट पनि गर्न सकेनन्।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 12, ब्यास नगरपालिका 14।
2 अङ्कको लिडमा रहेको छ ब्यास नगरपालिका। यो तेस्रो सेटमा रहेका छ। यो सर्भिस जर्सी नम्बर 17।
फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 13, ब्यास नगरपालिका 14।
यस प्रतियोगिता बेस्ट अफ 5मा रहनेछ र हामी 2 सेट समाप्त भइसकेका छन् र यो तेस्रो सेटमा हामी रहेका छौँ। पुनः एकपटक शुक्ला गण्डकी के बिल्डअप गरिरहेको छ यो स्पाइकका लागि। पुनः एकपटक शुक्ला गण्डकी ब्यास नगरपालिका
राम्रो ब्लक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 14, ब्यास नगरपालिका 14, 14 बराबर।
निकै सुन्दर ब्लक त्यहाँ शुक्ला गण्डकीको तर्फबाट। यो सँगै खेलमा फर्किएको छ शुक्ला गण्डकी बराबरी गर्दै 14-14। ब्यास नगरपालिका जर्सी नम्बर 8
नम्बर
यसपटक भने निकै फितलो प्रहार
शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 15, ब्यास नगरपालिका 14।
जर्सी नम्बर 7 को तर्फबाट। यसै गरी सम्पूर्ण राजेश कार्कीको फेसबुक लाइभ हेरेर बस्नुहुने दर्शकबिन महानुभावहरूलाई हामी पुनः एकपटक स्वागत गर्न चाहन्छौँ।
फेरि पनि अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 16, ब्यास नगरपालिका 14। तेस्रो खेलको सेकेन्ड टाइम आउट बाई ब्यास नगरपालिका।
यसै गरी ब्यास नगरपालिकाको तर्फबाट यो दोस्रो टाइम आउट रहनेछ तेस्रो सेटमा। यसअघि भएको दुई सेटहरूमा पहिलो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पार्न सफल रहेको थियो भने दोस्रो सेट भने ब्यास नगरपालिकाका लागि रहेको थियो। त्यो सँगै यो तेस्रो सेटमा सुरुवाती समयमा ब्यास नगरपालिका केही लिडमा लिएको अवस्था रहेको थियो भने त्यस पश्चात केही नर्मस देखिन्छ ब्यास नगरपालिकाका त्यो खेलाडीहरू त्यो सोचे अनुरूपको खेल्न सकिरहेका छैनन्। जुन हामीले दोस्रो
फेरि पनि नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 17, ब्यास नगरपालिका 14।
हामीले भनिरहेका छौँ ब्यास नगरपालिकाका खेलाडीहरू त्यो दोस्रो सेटमा जुन ढङ्गबाट आफ्नो खेल खेलिरहेका थिए, यो तेस्रो सेटको यो मध्य अवस्थामा आइपुग्दा केही नर्मस देखिन्छ। त्यो
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 15, शुक्ला गण्डकी 17, 15-17।
उक्त प्रदर्शन ब्यास नगरपालिकाका खेलाडी समर्थन साथै टिममेटलाई भने सुखद रहेको छैन, जुन सोचे अनुरूपको खेल्न सकिरहेका छैनन्। पावरफुल स्पाइक यो प्लेसिङ गर्न चाहन्थ्यो त्यहाँ जर्सी नम्बर 7। कुनै एकपटक निकै सुन्दर ब्लक
राम्रो ब्लक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 16, शुक्ला गण्डकी 17।
ब्यास नगरपालिका दूरी घटाउँदै त्यहाँ पुनः एकपटक सम्पूर्ण राजेश कार्कीको अफिसियल फेसबुकमा जोडिनुहुने सम्पूर्ण दर्शकबिन महानुभावहरूलाई हामी खेलमा स्वागत गर्न चाहन्छौँ यस 16औं संस्करणको राष्ट्रपति रनिङ सिल्डको भलिबलतर्फको फाइनल खेलमा।
बलिङ आउट जसको बाद अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 18, ब्यास नगरपालिका 16।
प्लेसिङ गर्न चाहन्थे त्यहाँ। पुनः एकपटक जर्सी नम्बर 7, निकै पावरफुल स्पाइक।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 17, शुक्ला गण्डकी 18।
2081 फागुन 3 गतेबाट सुरु भएको यस 16औं संस्करणको राष्ट्रपति रनिङ सिल्डको यो दोस्रो दिनको भाइ भलिबलतर्फको यो फाइनल खेल चलिरहेको छ। हामी स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत जोडिएका छौँ।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 19, ब्यास नगरपालिका 17।
यो
नम्बर
जर्सी नम्बर 11को तर्फबाट निकै फितलो सर्भिस।
ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 18, शुक्ला गण्डकी 19।
शुक्ला गण्डकी एक अङ्कको लिडमा रहेको छ। त्यहाँ लिब्रो सही कलेक्ट गर्दै पुनः एकपटक
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 20, ब्यास नगरपालिका 18।
सँगै निकै रोमाञ्चक भइरहेको छ। हामी देख्न सक्छौँ खेल मैदानको चारैतर्फ निकै बाक्लो उपस्थिति रहेको छ दर्शकबिन महानुभावहरूको। यो सम्भवतः निकै लामो समय पश्चात ब्यास नगरपालिकामा भलिबल खेल भइरहेको छ।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 21, ब्यास नगरपालिका 18।
पुनः एकपटक सर्भिसका लागि शुक्ला गण्डकी जर्सी नम्बर 18 प्रहार गर्नेछन् त्यहाँ। हामी खेलको यो तेस्रो सेटमा रहेका छौँ।
प्लेयर सब्स्टिट्युसन बाई ब्यास नगरपालिका
खेलाडी परिवर्तन रहेको छ ब्यास नगरपालिकाको तर्फबाट।
16 आउट,
जर्सी नम्बर 16 खेल मैदानबाट बाहिर निस्किनेछन् भने जर्सी नम्बर 7 खेल मैदान प्रवेश गर्नेछ।
4 इन।
यो सँगै सर्भिसका लागि शुक्ला गण्डकीको तर्फबाट जर्सी नम्बर 18 लिब्रो त्यहाँ त्यो पहिलो बल निकै फितलो रहन पुग्यो। कलेक्ट गर्दै प्लेसिङ निकै
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 19, शुक्ला गण्डकी 21।
जर्सी नम्बर 7 भर्खरै मात्र खेल मैदान प्रवेश गरेका जर्सी नम्बर 4 का ब्यासको नगरपालिकाको तर्फबाट यो सर्भिस पुनः एकपल्ट कलेक्ट गर्दै त्यहाँ शुक्ला गण्डकी।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 22, ब्यास नगरपालिका 19।
शुक्ला गण्डकी नगरपालिका 3 अङ्कको लिडमा रहेका छन्।
दुवै टिमले एक एक सेट आफ्नो पक्षमा लिइसकेका छन्।
हामी देख्न सक्छौँ त्यहाँ शुक्ला गण्डकीको तर्फबाट खेल प्रशिक्षक यो पावरफुल स्पाइक सोचे अनुरूपको रहन सकेन।
यो तेस्रो सेटको खेल हो।
निकै सुन्दर प्लेसिङ
राम्रो प्लेस गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 23, ब्यास नगरपालिका 19।
शुक्ला गण्डकीको तर्फबाट निकै सुन्दर प्लेसिङ हामीले भर्खरै मात्र देख्न पायौँ। त्यो सँगै खेलमा एक अङ्क जोड्दै 23 बनाएको छ शुक्ला गण्डकीले। जर्सी नम्बर 14 को त्यो निकै सुन्दर यसपटक भने त्यहाँ सोचे अनुरूपको रहेन। जर्सी नम्बर 17 ब्यासका लागि
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 20, शुक्ला गण्डकी 23।
यो सर्भिसका लागि ब्यास नगरपालिका
तेस्रो सेटको खेल हो यो।
शुक्ला यो
बेस्ट अफ फाइभमा खेल
एकपटक
फेरि पनि अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 21, शुक्ला गण्डकी 23।
दुवै टिमले एक एक सेट
निकै रोमाञ्चक खेल भइरहेको छ।
तेस्रो गेमको सेकेन्ड टाइम आउट बाई शुक्ला गण्डकी।
हासिल गरेका छन्। तेस्रो सेट 23-21 को नतिजा छ। बेस्ट अफ फाइभमा खेलाइएको यस खेलमा 3 सेट जित्नुपर्ने हुन्छ।
यो दोस्रो टाइम आउट पश्चातको यो पहिलो सर्भिस ब्यास नगरपालिका पुनः एकपटक शुक्ला गण्डकीको यो
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 22, शुक्ला गण्डकी 23।
ब्यास नगरपालिका दोस्रो टाइम आउट पश्चात केही नयाँ रणनीतिको साथमा खेल मैदान प्रवेश गरेको छ।
खेल चलिरहेको छ।
सुरुवाती समयमा नै अङ्क जोड्दै
फाइनल खेल
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी सेट पोइन्ट, ब्यास नगरपालिका 22।
अङ्क जोडेको छ शुक्लाले। लास्ट बल
शुक्ला गण्डकीको लागि यो सेट पोइन्ट रहनेछ।
गोजीमा छ शुक्लाका
शुक्ला गण्डकीले एक अङ्क जोडेको खण्डमा यो तेस्रो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पार्नेछ।
अङ्कको हिसाबमा छ नगरपालिका।
पुनः एकपटक
अवसर शुक्लाका लागि। यससँगै शुक्लाले दुई सेट
यो सँगै
शुक्ला गण्डकी 25, ब्यास नगरपालिका 22।
जित हासिल गरेको छ। बेस्ट अफ फाइभमा खेलाएको यस खेलमा 3 सेट खेल जित्नुपर्ने हुन्छ।
यसै गरी तेस्रो सेट हात पार्न सफल शुक्ला गण्डकी।
चौथो सेटको खेल,
सम्पूर्ण दर्शकबिन महानुभावलाई पुनः एकपटक हामी खेलमा स्वागत गर्न चाहन्छौँ।
पहिलो सेट शुक्ला गण्डकीले जितेको थियो, दोस्रो सेट ब्यास नगरपालिकाले जितेको थियो भने पुनः तेस्रो सेट शुक्ला गण्डकी
तनहुँ जिल्ला खेलकुद विकास समिति दमौलीद्वारा आयोजित 16औं संस्करणको यो राष्ट्रपति रनिङ सिल्डको भलिबलतर्फको फाइनल खेल चलिरहेको छ। भने पहिलो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पारेको थियो र दोस्रो सेट गुमाएको शुक्ला गण्डकी यो तेस्रो सेट पुनः एकपटक आफ्नो पोल्टामा पार्दै यो तेस्रो यो अबको केही समयमा रहने चौथो सेटले निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। बेस्ट अफ फाइभमा शुक्ला गण्डकीले यस चौथो सेट जितेको खण्डमा स्वतः विजेता रहनेछ भने
समावेश भएको छैन।
ब्यास नगरपालिकाले जितेको खण्डमा भने अझ एक सेट फाइनल सेट खेल्नुपर्ने बाध्यता रहनेछ। हामी देख्न सक्छौँ यो मञ्चमा निकै अति विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पौडेलज्यूलाई पनि हामी, पाण्डेज्यूलाई पनि हामी मञ्चमा देख्न सक्छौँ।
आज हाम्रो राष्ट्रपति रनिङ सिलको अन्तिम दिन समापन कार्यक्रम केही क्षणमा हुँदैछ। कृपया हाम्रा अतिथिज्यूहरू आउने क्रम, प्रमुख अतिथिज्यू आउने क्रम जारी छ, त्यसैले प्रमुख अतिथि बाहेक अन्य साथीहरू कृपया मञ्चभन्दा तल गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जिल्ला खेलकुद विकास समिति दमौलीद्वारा आयोजित
दर्शक महानुभावहरू, तपाईँहरू कृपया सेतो घेराभन्दा बाहिर बसिदिनु म विनम्र अनुरोध गर्दछु र यो कुर्सीमा बस्नुहुने टिम कोच र टिम म्यानेजर बाहेक अरू दर्शकहरू बाहिर बसिदिनु होला।
चौथो सेटको लागि खेल सुरु हुन गइरहेको छ। ब्यास नगरपालिका खेललाई बराबरीमा लान चाहन्छ भने
सेतो रेखाभन्दा थोरै बाहिर बसिदिनु होला है।
शुक्ला गण्डकी भलिबलतर्फको स्वर्ण पदक आफ्नो लान चाहन्छ।
चौथो सेटको पहिलो सर्भिसका लागि ब्यास नगरपालिका
चौथो सेटको यो पहिलो सर्भिस ब्यास नगरपालिका।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 1, ब्यास नगरपालिका 0।
शुक्ला गण्डकीको लागि।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 1, शुक्ला गण्डकी 1। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 2, शुक्ला गण्डकी 1।
ब्यास नगरपालिकालाई
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 3, शुक्ला गण्डकी 1।
जसले जित्यो त्यसले सुन पायो। शुक्लाले लगायो, उताले जित्यो, उताले सुन पायो।
फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 4, शुक्ला गण्डकी 1।
1-4।
तेस्रो सेट गुमाएको ब्यास नगरपालिका यो चौथो सेटमा भने केही लयमा फर्किएको छ। सुरुवाती समयमा नै निकै दबाबमा राख्दै त्यहाँ।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 2, ब्यास नगरपालिका 4। राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 5, शुक्ला गण्डकी 2। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 6, शुक्ला गण्डकी 2। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 3, ब्यास नगरपालिका 6।
बेस्ट अफ फाइभको खेल हो यो। दुई सेट शुक्ला गण्डकीले आफ्नो पक्षमा लिइसकेको छ।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 7, शुक्ला गण्डकी 3।
ब्यासको पक्षमा रहेको छ। यो सेट जितेमा ब्यास बराबरीमा जानेछ भने
फेरि पनि अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 8, शुक्ला गण्डकी 3।
यो सेट जितेमा शुक्ला गण्डकीले स्वर्ण पदक।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 4, ब्यास नगरपालिका 8। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 9, शुक्ला गण्डकी 4। चौथो सेटको पहिलो टाइम आउट बाई शुक्ला गण्डकी।
यसको टाइम आउटको ब्याक।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 5, ब्यास नगरपालिका 9। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 10, शुक्ला गण्डकी 5। राम्रो ब्लक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 11, शुक्ला गण्डकी 5। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 12, शुक्ला गण्डकी 5। सर्भिस आउट, जसको फाइदा अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 6, ब्यास नगरपालिका 12। राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 13, शुक्ला गण्डकी 6। चौथो सेटको second time out by Shukla Gandaki. Number Byas नगरपालिकालाई ब्यास नगरपालिका 14, शुक्ला गण्डकी 6।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 7, ब्यास नगरपालिका 14। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 8, ब्यास नगरपालिका 14, 8-14। राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 15, शुक्ला गण्डकी 8। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 9, ब्यास नगरपालिका 15। राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 10, ब्यास नगरपालिका 15। राम्रो प्लेस गर्दै अङ्क ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 16, शुक्ला गण्डकी 10। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 17, शुक्ला गण्डकी 10, 17-10। बल आउट, जसको फाइदा ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 18, शुक्ला गण्डकी 10। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 19, शुक्ला गण्डकी 10। फेरि पनि नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 20, शुक्ला गण्डकी 10। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 11, ब्यास नगरपालिका 20। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 21, शुक्ला गण्डकी 11। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 12, ब्यास नगरपालिका 21। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 22, शुक्ला गण्डकी 12।
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 14, ब्यास नगरपालिका 22, 14-22। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 23, शुक्ला गण्डकी 14। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका सेट पोइन्ट, शुक्ला गण्डकी 14। शुक्ला गण्डकी 15, ब्यास नगरपालिका सेट पोइन्ट। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 16, ब्यास नगरपालिका सेट पोइन्ट। चौथो खेलको पहिलो टाइम आउट बाई ब्यास नगरपालिका। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 17, ब्यास नगरपालिका 24। नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 25, शुक्ला गण्डकी 17। यसै गरी चौथो सेट ब्यास नगरपालिकाले हात पार्नु भएको छ र अब भने।
तनहुँ जिल्ला खेलकुद विकास समिति दमौलीको आयोजनामा भएको यस 16औं संस्करणको राष्ट्रपति रनिङ्ग शिल्ड 2081 को दोस्रो दिनको यो भलिबलतर्फको फाइनल खेल भइरहेको छ। हालसम्मको अङ्क दुवै टिमको एक दुई सेट आफ्नो पोल्टामा पार्न सफल रहेका छन्। पहिलो सेट शुक्ला गण्डकीले आफ्नो पोल्टामा पारेको थियो भने त्यस लगत्तै दोस्रो सेट ब्यास नगरपालिका, त्यस लगत्तै तेस्रो पुनः एकपटक शुक्ला गण्डकी र यो चौथो सेट भने ब्यास नगरपालिकाले आफ्नो पोल्टामा पार्न सफल रहेको छ। त्यसका साथै हामी देख्न सक्छौँ यस प्रतियोगिताको अन्तिम खेलका प्रमुख अतिथि ब्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेज्यूको समेत उपस्थिति भइसकेको छ। हामी देख्न सक्छौँ ब्यास नगरपालिका खेलकुद समितिका अध्यक्ष, तनहुँ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष वैकुण्ठ न्यौपाने यस नगरको नगर प्रमुख समेत उपस्थिति जनाइसक्नु भएको छ। त्यसका साथै आज यस प्रतियोगितालाई अवलोकन गर्नका लागि, यस फाइनल खेललाई अवलोकन गर्नका लागि निकै बाक्लो उपस्थिति रहेको छ। सम्भवतः यो निकै समय पश्चात यस खेल मैदानमा भलिबल खेल भएको छ। यो फाइनल सेट, फाइनल गढी, फाइनल उपाधिको लागि अब भने यो अन्तिम सेटको लागि भिड्नेछ ब्यास नगरपालिका विरुद्ध शुक्ला गण्डकी नगरपालिका। हामी खेलको यो पाँचौं सेटमा रहनेछौँ।
निकै रोमाञ्चक खेल, निकै नाटकीय रूप समेत हामीले देख्न पाइरहेका छौँ। पहिलो सेट शुक्ला, त्यस लगतै ब्यास नगरपालिका, पुनः एकपटक तेस्रो शुक्ला र यो चौथो ब्यास नगरपालिका र यो पाँचौँको लागि भिड्नेछन्। यो फाइनल सेटको लागि भिड्नेछन्, यो फाइनल उपाधिको लागि भिड्नेछन् दुई टिम। 2081 फागुन 3 गतेबाट सुरु भएको यस तनहुँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड 2081 को आज यो दोस्रो दिनको भलिबलतर्फको फाइनल खेल भइरहेको छ। शुक्ला गण्डकी पुनः एकपटक त्यहाँ क्लियर गरिदिएका छन्। यो स्पाइक निकै पावरफुल स्पाइक।
पाँचौँ सेटको पहिलो अङ्क ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 1, शुक्ला गण्डकी 0।
यो सँगै पाँचौँ सेटमा खाता खोल्दै ब्यास नगरपालिका।
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 1, ब्यास नगरपालिका 1, 1 बराबर।
शुक्ला गण्डकी खेलमा फर्किएको छ।
दर्शक महानुभावहरू, तपाईँहरू रेखा
यो फाइनल सेटमा यो सर्भिस शुक्लाको लागि
सेतो घेराभन्दा पछाडि बसिदिन म विनम्र अनुरोध गर्दछु।
प्लेसिङ रहन सक्दथे, यद्यपि त्यहाँ जर्सी नम्बर 8 का प्लेसिङ गर्न चाहन्थे। कुनै एकपटक शुक्ला गण्डकी यो अवसर
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 2, शुक्ला गण्डकी 1।
ब्यास नगरपालिका कुनै गल्ती गरेनन् यहाँ। त्यो दोस्रो प्रहारलाई निकै
2-2 को बराबरी रहेको छ नतिजा।
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 3, शुक्ला गण्डकी 1।
यो निकै सुन्दर प्लेसिङ त्यहाँ जाली टच गर्न पुगे।
पहिलो सेट शुक्ला गण्डकीले जित हासिल गरेको थियो भने दोस्रो सेट ब्यास नगरपालिकाले, त्यसै गरी तेस्रो सेट शुक्ला गण्डकीले हात पारेको थियो भने
पुनः एकपटक दोस्रो बल क्लियर गर्दै त्यहाँ लिब्रोले पहिलो बल कलेक्ट गरेका छन्।
दुई दुई सेट जित हासिल गरेका छन्। यो फाइनल खेलको फाइनल अन्तिम सेट
प्रहार
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 4, शुक्ला गण्डकी 1।
ब्यास नगरपालिका।
छात्रातर्फको भलिबल प्रतियोगिताको
ब्यास नगरपालिका त्यो तेस्रो सेटमा गरेका गल्तीहरू यो पाँचौँ सेटमा सच्याउने भरपुर प्रयास गरिरहेका छन्। शुक्ला गण्डकी
शुक्ला गण्डकी 2, ब्यास हेलो हेलो शुक्ला गण्डकी 2, ब्यास नगरपालिका 4।
पुनः शुक्ला गण्डकी तयारी अवस्थामा ब्यासका लागि यो
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 3, ब्यास नगरपालिका 4।
नतिजा रहेको छ 3-4। दुई सेट दुवै टिमले जित हासिल गरेका छन्।
हामी खेलको यो पाँचौँ सेटमा रहेका छौँ, फाइनल सेटमा रहेका छौँ।
यो फाइनल खेलको फाइनल सेट
दुवै टिमलाई यो do and डाईको सिचुएसन रहनेछ।
4 बराबर।
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 4, ब्यास नगरपालिका 4। पाँचौँ सेटको पहिलो टाइम आउट बाई ब्यास नगरपालिका।
चौथो सेट गुमाएका शुक्ला गण्डकी यो पाँचौँ सेटमा भने केही सङ्घर्ष गरिरहेका छन्। त्यो आफ्नो गल्तीहरूलाई सच्याउने निरन्तर प्रयासरत रहिरहेका छन्। हामी
बेस्ट अफ फाइभको यो फाइनल खेल दुई सेट आफ्नो आफ्नो पक्षमा लिएका छन् दुवै टिमले। फाइनल खेलका लागि फाइनल अर्थात् अन्तिम
यो सर्भिस शुक्ला गण्डकीको लागि जर्सी नम्बर 19 रहनेछन्।
सेट हो, पाँचौँ सेट।
लिब्रो यो निकै सुन्दर प्लेसिङ रहन सक्दथ्यो, यद्यपि त्यहाँ शुक्ला गण्डकीका खेलाडीहरू कलेक्ट गरिदिएका छन्।
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 5, ब्यास नगरपालिका 4।
निकै उत्कृष्ट फाइनल खेल, ब्यास भर्सेस शुक्ला।
पुनः एकपटक
राम्रो ब्लक गर्दै अङ्क शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 6, ब्यास नगरपालिका 4।
निकै सुन्दर ब्लक त्यहाँ। चौथो सेट गुमाएको शुक्ला गण्डकी पाँचौँ सेटमा भने केही लयमा फर्किएको छ।
10वटा पालिकाहरू 9वटा पालिकाको यस राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागिता रहेको छ।
त्यो गल्तीहरू गर्न चाहिरहेका छैनन्।
यसपटक आबु खैरेनी गाउँपालिका भने यस प्रतियोगितामा समावेश रहेको छैन।
बल आउट, जसको फाइदा अङ्क ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 5, शुक्ला गण्डकी 6। नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 7, ब्यास नगरपालिका 5।
फाइनल खेल यो फाइनल सेट अर्थात् अन्तिम पाँचौँ सेट दुवै टिम नतिजा निकाल्न
ब्यास नगरपालिका 6, शुक्ला गण्डकी 7। नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 8, ब्यास नगरपालिका 6। दर्शक महानुभावहरू, तपाईँहरू सेतो घेराभन्दा पछाडि बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कसले मार्ला बाजी 16औँ राष्ट्रपति रनिङ सिल्ड 2081 छात्रतर्फको भलिबल शुक्ला गण्डकी भर्सेस ब्यास नगरपालिका।
दर्शक महानुभावहरू, तपाईँहरू सेतो घेराभन्दा पछाडि बसिदिनु म विनम्र अनुरोध गर्दछु।
त्यहाँ बसेर नगराउ के, नबोल, छोडिदेऊ।
नम्बर ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 7, शुक्ला गण्डकी 8।
हामी खेलको अन्तिम सेटमा रहेका छौँ। शुक्ला गण्डकी के बिल्डअप गरिरहेको छ यो पावरफुल स्पाइक।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 9, ब्यास नगरपालिका 7, 9-7।
पुनः एकपटक शुक्ला गण्डकी, यो पावरफुल स्पाइक।
राम्रो स्पाइक गर्दै अङ्क शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 10, ब्यास नगरपालिका 7, 10-7।
3 अङ्कको लिडमा रहेको छ शुक्ला गण्डकी।
फाइनल सेट हो, बेस्ट अफ फाइभको यो फाइनल खेल।
दुवै टिमलाई do and डाईको सिचुएसन रहेको छ।
दुवै टिमले दुई दुई सेट जीत हासिल गरी अन्तिम फाइनल सेटको लागि भिडन्त गरिरहेका छन्।
यो
बलिङ आउट, जसको फाइदा ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 8, शुक्ला गण्डकी 10।
प्रतिस्पर्धात्मक दुवै टिम उत्तिकै
दुवै टिम निकै सङ्घर्ष गरिरहेका छन्। 16औँ संस्करणको राष्ट्रपति रनिङ सिल्डको
नम्बर शुक्ला गण्डकीलाई, शुक्ला गण्डकी 11, ब्यास नगरपालिका 8।
भलिबलतर्फको त्यो ऐतिहासिक इतिहासमा नाम लेखाउनका लागि 16औँ संस्करणको विजेता बन्नका लागि दुवै टिम निकै सङ्घर्ष गरिरहेका छन्। पुनः एकपटक
राम्रो स्पाइक गर्दै अङ्क ब्यास नगरपालिकालाई, ब्यास नगरपालिका 9, शुक्ला गण्डकी 11।
ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 10, शुक्ला गण्डकी 11। पाँचौँ सेटको पहिलो टाइम आउट बाई शुक्ला गण्डकी।
दुवै टिमले सेट जित हासिल गरी यो पाँचौँ सेटको खेल खेलिरहेका छन्। फाइनल खेल अर्थात् फाइनल सेट शुक्ला गण्डकी 11 र ब्यास 10।
नम्बर ब्यास नगरपालिकालाई ब्यास नगरपालिका 11, शुक्ला गण्डकी 11, 11 बराबर। नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 12, ब्यास नगरपालिका 11।
खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ, अन्तिम अन्तिम घडीमा रहेका छौँ। त्यो जितका लागि, त्यो ऐतिहासिक नाम लेखाउनका लागि दुवै टिम निकै सङ्घर्ष गरिरहेका छन्। ब्यास नगरपालिका शुक्लाका लागि जर्सी नम्बर 19, पुनः एकपटक जर्सी नम्बर 19 शुक्लाका लागि यो चेकआउटसँगै
नम्बर शुक्ला गण्डकीलाई शुक्ला गण्डकी 13, ब्यास नगरपालिका 11, 13-11।
पुनः अन्तिम घडीमा रहेका छौँ हामी।
अन्तिम अन्तिम घडीमा छौँ हामी। यो बेस्ट अफ फाइभको अन्तिम सेट, पाँचौँ सेट निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
दुवै टिमलाई निकै सङ्घर्ष गर्नुपर्ने आवश्यकता रहेको छ। महत्त्वपूर्ण अङ्क रहनेछ, हरेक पल निकै महत्त्वपूर्ण रहनेछ। शुक्ला प्लेसिङ गर्न चाहन्थे त्यहाँ, ब्यास नगरपालिका पुनः एकपल्ट कलेक्ट गर्दै शुक्लाको लागि यो प्लेसिङ गर्न चाहन्थे। जर्सी नम्बर 11 के बिल्डअप गरिरहेका छ। यसपटक भने खतरा टरेको छ त्यहाँ ब्यास नगरपालिकालाई। पुनः एकपटक
बल आउट, जसको फाइदा अङ्क शुक्ला गण्डकीलाई शुक्ला गण्डकी सेट पोइन्ट, ब्यास नगरपालिका 11।
अन्तिम अङ्कको लागि, अन्तिम पोइन्टको लागि भिड्नेछ त्यहाँ शुक्ला गण्डकी।
स्मरण गराएँ मैले, शुक्ला गण्डकी नगरपालिका साबिक विजेता पनि हो। 15औँ राष्ट्रपति रनिङ प्रतियोगिताको भलिबलतर्फको फाइनल खेलमा प्रथम स्थान हासिल गरेको थियो।
अन्तिम अङ्कको लागि भिड्नेछ त्यहाँ शुक्ला गण्डकी। ब्यास नगरपालिका पुनः पटक।